नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नायिका झरना थापाको डेब्यू निर्देशनमा सुहाना इन्टरटेनमेन्टको प्रस्तुतिमा निर्मित चलचित्र ए मेरो हजुर 2 मा समावेश लोक पप फ्लेभरको गीत उकालीमा जाँदा जाँदा बोलको गीतलाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको छ। भदौ 16बाट प्रदर्शनमा आउने चलचित्रको सार्वजनिक गरिएको गीतमा बसन्त सापकोटाको शब्द संगीत, चर्चित गायक राई is king Rajpal Rai र सुन्दरी र हट गायिका इन्दिरा जोशीको स्वर रहेको छ भने कविराज गदराको नृत्य निर्देशन रहेको छ। सार्वजनिक गरिएको गीतमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिन मान बानिया, सलोन बस्नेत लगायत कलाकारहरूमाथि फिचरिङ गरिएको छ। सुनिल कुमार थापाले निर्माण गरेको चलचित्रमा कथा हरिहर अधिकारीको रहेको छ भने पटकथा सामिप्य राज तिमल सेनाको रहेको छ। यसअघि सोही चलचित्रमा समावेश गीत कसम हो कसम र किनिदेऊ न साइला दाई बोल रहेको गीतले दर्शक तथा श्रोताहरूको माया पाउन सफल भइसकेको छ। चलचित्र ए मेरो हजुर 2 मा साम्राज्ञी राज्यलक्ष्मी शाह, सलिन मान बानिया, सलुन बस्नेत, अम्बर सुवेदी, अनुभव रेग्मी, बुद्धि तामाङ, विल्सन विक्रम राई लगायतका कलाकारहरूको अभिनय देख्न पाइनेछ।
बोली पनि कति मिठो मोहनी नै लाउने, तिमीलाई जेलाउँदा नि सुहाउने, धेरै होलान् पछि लाउने, बाटो घाटोतिर धाउने। भाग्यमानी हो तिमीलाई पाउने, भाग्यमानी हो तिमीलाई पाउने।
तिमीले भने जस्तो म त त्यति राम्री छैन, त्यसै फुर्किनेमा होइन, पछि लाग्ने कोही छैन, म त त्यस्तो केटी होइन। हे मक्ख पार्नु पर्दैन, मक्ख पार्नु पर्दैन।
उकालीमा जाँदा जाँदै दाहिने पर्यो वर, माया कता पर्यो घर, बस्न चिन जाने गर, किन हुन्छ पर पर। मरिलानु के छ र, ए मरिलानु के छ र।
चलचित्र ऐश्वर्यमा समावेश गीत तिमी रोएको पल बोलको गीतले दर्शक श्रोताहरूको माया पाउन सफल भएको छ। नायक तथा निर्माता रमेश उप्रेतीको निर्माणमा निर्मित चलचित्र ऐश्वर्यमा समावेश गीत तिमी रोएको पललाई गत शुक्रबारबाट सार्वजनिक गरिएको थियो। अहिले उक्त गीतले देश तथा विदेशमा बस्ने दर्शक तथा श्रोताहरूको मन जितिरहेको छ। एक दशक अघिका सफल चलचित्रमा अभिनय गरेका नायक रमेश उप्रेती र नवनायिका दीपिका प्रसाईमाथि फिचरिङ गरिएको उक्त गीतमा सबैभन्दा बढी रुचाइने युगल गायक गायिका सुगम पोखरेल र अन्जु पन्तको स्वर रहेको छ। सार्वजनिक गरेको 5 दिनमै करिब 9 लाख दर्शकले हेरिसकेको उक्त गीतलाई यो समाचार तयार पार्दासम्म 10 लाख भन्दा धेरै पटक हेरिसकिएको छ।
तर तिमीसँगै म रोइदिन सक्छु। मृत्युको कुनै पल तिमीलाई बचाउन नसकुला, तर तिमीसँगै म मरिदिन सक्छु।
यति कुरा जान तिमी, मैले भने मान तिमी, मलाई आफ्नै ठान तिमी। सुनको महल छैन होला, धनीमा होइन होला, रहर पुरा गर्न नसकुला, तर मायाले जीवन भरिदिन सक्छु। हो, तर मायाले जीवन भरिदिन सक्छु।
म त तिमीसँग नै।
चलचित्र ग्याङस्टार ब्लुजको प्रिमियर गरिएको छ। शुक्रबार भदौ 2 गतेदेखि अल नेपाल प्रदर्शनमा आउन लागेको आशीर्मान देशराज जोशी र आना शर्मा स्टारर चलचित्र ग्याङस्टार ब्लुजको बुधबार चाबेल स्थित केएल टावरमा प्रिमियर गरिएको थियो। निर्देशक हेमराज विशी निर्देशित चलचित्र ग्याङस्टार ब्लुजको प्रिमियरमा चलचित्रका निर्माता सरोज नेउपाने, सिनेमाटोग्राफर शैलेन्द्र डी कार्की, कलाकारहरू स्वयं पुरी, रोजिसा साई ठकुरी लगायतको उपस्थित रहेको थियो। प्रिमियरमा अभिनेत्री झरना थापा, निर्माता सुनिल कुमार थापा, अभिनेता रमेश उप्रेती, निर्देशक निशल बस्नेत, सुदर्शन थापा, नायक आयुष्मान देशराज, नायिका प्रियङ्का कार्की, स्वस्तिमा खड्का, रिमा विश्वकर्मा, आसमा डिसी लगायतका कलाकारहरू ग्याङस्टर ब्लुजको प्रिमियरमा उपस्थित थिए। नायक भुवन केसीदेखि निर्देशक दिपाश्री निरौला, हास्य कलाकार जितु नेपाल, केदार घिमिरे, सुनिल थापा, रविन्द्र खड्का, कृष्ण मल्ल, शर्मिला मल्ल, नायक अनमोल केसी लगायतको टोली ग्लोबल नेपाली फिल्म अवार्डमा सहभागी हुन अमेरिकातर्फ लागेका छन्। कलाकारहरू 6 गते नेपाल फर्कने बताइएको छ। नेपालका चर्चित दर्जनभन्दा बढी कलाकारहरू अमेरिकातर्फ प्रस्थान गर्दै गर्दा नेपालका केही चर्चित कलाकारहरूलाई पनि अमेरिकाले अनुमति दिएन। अमेरिकामा जान अनुमति नपाउनेमा नायक आर्यन सिगदेल, नायिका बेनिसा हमाल, सुरबिना कार्की, ममता प्रधान, अनु शाह, नायक आयुष रिजाल लगायतका रहेका छन्।